सरकारले गर्यो यस्तो राम्रो काम। भारत र नेपाल सीमाबीच प्रत्येक 5-5 किलोमिटरको दूरीमा सशस्त्र बलको एउटा पिओपी पोस्ट राख्ने निर्णय गर्यो। आजै फिल्डमा खटिए सशस्त्र प्रहरी बल। दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी हेरेर बस्नु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। भारतसँग सीमा जोडिएको कैलालीको सीमावर्ती क्षेत्रमा प्रत्येक 5 किलोमिटरको दूरीमा सशस्त्र प्रहरी बलको एउटा सीमा सुरक्षा पोस्ट पिओपी स्थापना गर्ने पहल गरिएको छ। सीमा क्षेत्रमा हुन सक्ने आपराधिक र गतिविधिबारे नियन्त्रणका साथै सीमा सुरक्षाको कामलाई थप प्रभावकारी बनाउन सीमावर्ती क्षेत्रमा थप 7 ठाउँमा पिओपी स्थापना गर्न लागि बताइएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण कैलालीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दिपेन्द्र कुँवरले भारतसँग जोडिएको धनगढीको पुन्टेघाट र ललितपुर कलौरी गाउँपालिका लट्ठाघाट भजनी गाउँपालिकाको हलौनाघाट, कालापातल र पकियार पारस र टिकापुर क्षेत्रको कालाकुण्डमा थप पिओपी स्थापना गर्न लागि बताइएको हो। कैलालीको सीमा क्षेत्रमा हालसम्म 10 देखि 12 किमीको दूरीमा सशस्त्र प्रहरी बलको एउटा पिओपी स्थापना गरिएको छ। कैलालीको 101 किलोमिटर लामो सीमा भारतसँग जोडिएको छ। सीमापारी भारतीय भूमिमा प्रत्येक 5 किलोमिटरको दूरीमा त्यहाँको सीमा सुरक्षा बल एसएसबीको पोस्ट सञ्चालनमा रहेको जनाइएको छ। वरिष्ठ प्रहरी उपरीक्षक कुँवरले भने प्रत्येक 5 किलोमिटरको दूरीमा पिओपी स्थापना गर्न सकेमा सीमाको सुरक्षा साथै चोरी तस्करी जस्ता अवैध गतिविधि रोक्न थप प्रभावकारी हुने बताइएको छ। नेपाल सरकारले भारत चीनसँग जोडिएको नेपालको सीमावर्ती क्षेत्रमा 500 जति पिओपी स्थापना गर्ने लक्ष्य राखेको जनाइएको छ। पछिल्लो महिनामा कैलाली जिल्लाको सीमा क्षेत्रमा हुने गरेको अवैध चोरी तस्करी नियन्त्रणमा कामका विगतको वर्षको तुलनामा सफलता मिलेको जिकिर प्रहरी उपरीक्षक कुँवरले गरेका छन्। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि भन्दै विगत 8 महिनादेखि नेपाल भारत सीमामा सरकारले मन्त्री परिषदकै निर्णयबाट आगमनमा रोक लगाएको हो। चैत 11 गतेदेखि लागू गरिएको सीमाबन्दी हालका लागि मङ्सिर मसान्तरसम्मका लागि निश्चित गरिएको छ। नेपाल भारत सीमामा कायम रहेको सरकारी सीमा बन्द खुलाउन यतिखेर प्रदेश नम्बर 2 का विभिन्न जिल्लामा नागरिक दबावमूलक कार्यक्रमहरू सञ्चालन भइरहेको देखिन्छ। गौर रौतहटको मुख्य नाकामा त्यस क्षेत्रका प्रतिनिधि सभा सदस्य जनता समाजसेवी समाजवादी पार्टीका नेता अनिल कुमार झाले धरनामा बसेका एकताबद्ध जनाएको थियो। आफ्नो सहभागिताबारे प्रस्टाउँदै उनी भन्छन्, यस क्षेत्रको सामाजिक आर्थिक जीवनको गहिरो धक्का लागेको हुनाले हामी सीमा खुलाउनु पर्ने जनचाहनाको अभिव्यक्ति दिन धरनामा पुगेका छौँ, उहाँले भन्नुभयो। यस्ता धरना कार्यक्रममा बहुतका जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, उद्योग वाणिज्य सङ्घका सदस्य, सामाजिक संस्थाका अधिकारीहरू र नागरिक समाजले उपस्थित रहने गरेको उहाँले बताउनु भएको छ। केही पहिला पर्सा, रौतहट, सर्लाही, धनुषा लगायतका जिल्लाहरूमा नागरिक समाजको अगुवाईमा सीमानाकाहरू बन्दाले परेको असरबारे ज्ञापन पत्र स्थानीय प्रशासनलाई बुझाइएको थियो। त्यसको सुनवाई नभएपछि पहिला रौतहटमा धरना सुरु भयो। सीमामा लुकीछुपी प्रवेश बढाएको जोखिम महाकालीमा हाम फालेर देश भित्रिएका नेपाली भोकले छटपटिएको आर्थिक नेपालप्रति देखिएको छ। सर्लाहीका एक नागरिक अगुवा शिवचन्द्र चौधरीका अनुसार छठ पर्व सम्पन्न भएपछि जिल्लै बिच छरिएर रहिरहेका नागरिक दबावमूलक कार्यक्रमहरूबीचको समन्वय प्रयत्न रहनेछ, उहाँले भन्नुभयो।
कोरोना भाइरसका कारण लकडाउन भएपछि सुरुवातमा नेपालीहरू संक्रमणको जोखिमलाई हेरेर आइपरेका असहजतालाई स्वीकार गरिरहे। नेपाल भारत बीचको अन्तर्राष्ट्रिय सीमालाई 10 गजा भनिन्छ। अहिले 10 गजा वरिपरि यताउता र यातायात सञ्चालनमा आएको छ र 10 गजाबाट ओहोरदोहोर गर्न रोक लगाइएको छ। सुरुमा नेपाल सरकारको प्रस्ताव भारतमा सरकार पनि सीमा सिल गर्ने तत्पर भएको थियो। नेपालमा सरकारले गरिरहेका अतुलनीय र अविस्मरणीय कामलाई मध्यनजर गर्दै नेपाल सरकारले पनि सशस्त्र बलको पिओपी स्थापना गर्न लागेको हो। नेपाल तर्फबाट बन्द निरन्तरता देखाइरहेको छ। सीमावर्ती क्षेत्रका जिल्लाहरूमा उकुसमुकुस र आक्रोश यसै कारण उब्जिएको हो। सीमामा निगरानी आवश्यक छ, तर सीमामा नियमित र नियमन नभएर मात्रै संक्रमण फैलिने होइन, तथ्याङ्क विभागहरूले बताइरहेका छन्। नेपाल र भारतबीच सीमाना परम्परागतदेखि नै खुला राखिएको छ। खुला सिमानाले गर्दा यी दुई देशहरू बीचको सम्बन्धलाई नेपाल र भारतबीच सीमा विवाद चर्किएकै कारण नेपालमा थप अनुगमनको राखिएको छ। नेपाल र भारतबीच दिन प्रतिदिन खुला सिमानाका कारण अनेकौं दुःख कष्टहरू भोग्नु परेको छ। यतिखेर भारतबाट नेपाल फर्किन खोज्ने नेपालीहरू सीमामा रोकिँदै के कस्ता समस्याहरू बेहोर्नु पर्यो त्यसप्रति सरकारले वास्ता नगरेको देखिएको छ। खुला सीमा समस्या हो, त्यसलाई बन्द गर्नुपर्छ र त्यो काम सुरक्षा संयन्त्रलाई गर्न सक्छ भन्ने सरकारी बुझाइ कतिपयले औँलाउँदछन्। आम नागरिकलाई सहज ढङ्गले ओहोरदोहोर गर्न नदिएपछि गैर कानुनी तरिकाले ओहोरदोहोर गर्न थालेका छन्। अनेकौं दुःख कष्ट भोगेर जे जहिले जारी गरिन्छ त्यहिलेसम्म आवश्यकहरू पुरा हुन्छन्, उहाँले भन्नुभयो। नेपाल र भारतबीच कुनै पर्खाल छैन। यसले जहाँबाट पनि परिबन्धमा परेका नागरिकहरूलाई सीमामा खटिएका सुरक्षाकर्मीहरूलाई छलेर ओहोरदोहोर गरिरहेका छन्। मूल्यको अन्तरबाट हुने लोभ बटुल्न दुवैतिर तस्करी बढिरहेको बताइएको छ। भारत सरकारले गोर्खा रेजिमेन्ट कम्पनीबाट नेपाली भर्ती गरेर लाने गरेको छ। गोर्खा रेजिमेन्ट कम्पनीबाट भर्ती रोक्न नेपाल सरकारले पनि विभिन्न कदम चालिसकेको छ। गोर्खा रेजिमेन्टको भर्ती रोक्ने हो भने भारत हम्मे हम्मे चारै दिशाबाट पर्ने बताइएको छ। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई नेपालका विभिन्न भूभाग भारतले ओगटेपछि नेपाल सरकारले पनि अब भारतलाई गोर्खा रेजिमेन्ट कम्पनीमा भर्ती रोक्न आश्वासन दिएको हो। सीमा क्षेत्रमा कतिपय ठाउँमा घुसमुटिएको बस्ती दुवैतिर रहेकाले नेपालमा भारतले देखाइरहेको नकारात्मक र गिद्ध दृष्टिकोणको आलोचना समेत भएको छ। भारतीय सेनाका यशस्वी जनरल नरवानेलाई नेपालतर्फबाट सम्मान गरिए पनि नेपालमा उचित आलोचना भएको थियो। उक्त आलोचनाको बावजुद पनि नेपाल आएका नरवानेलाई सम्मान गरिए पनि सम्मानको उचित मूल्याङ्कन नभएको भन्ने बताइएको छ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा र खोज भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।